हुन्छ। यो कुरा चाहिँ बेल्डिया बगैँचा बाख्रा फार्म एन्ड रिसोर्ट प्रणाली यहाँ छौँ हामी।
हामीलाई पैसा दिन्छ के गर्ने?
बोयर बाख्रा हेर्नु, यो ठुलो वाला
फर्मको सबसे ठुलो।
पैसा दिन्छ भने के गर्ने भनेको
यो फार्मको सबसे ठुलो बाख्रा। ल,
दिइहाल्छ।
यो चाहिँ उहाँहरूको नयाँ फार्म हो। वैज्ञानिक तरिकाले अलिकति अब इम्प्रुभ गरेर चाहिँ यो बनाउँदै हुनुहुन्छ साथीहरूले।
त्यो होइन क्या, हामीलाई होइन भित्रै त्यो काम गरेको पैसा दिन्छ भने अरूलाई त्यहाँ बस्नु भन्ने आफ्नो हुन्छ नि त फेरि।
नाली भन्छ, नाली भन्छ।
त्यो होइन हो, मैले भनेको काममा तिमीले लगायो लगाएर उनीहरू पैसा दिएन भन्ने समस्या हुन्छ नि त फेरि भनेको।
यो डिजाइनमा यहाँ छ तपाईँको है। बड्कौलाहरू चाहिँ अब यो अहिले क्लिन भइसकेको छैन जस्तो लाग्यो।
न तिमीले कमिसन खानु न केही गर्नु, के भन्ने हुन्छ।
यसरी खसेको बड्कौला चाहिँ सर आएर यहाँ बिचमा बस्छ, पछि यसलाई मोटर लगाएर वा के लगाएर चाहिँ सार्न सकिन्छ।
तपाईँ नराम्रो भइदिन्छ फेरि।
यसमा चाहिँ तपाईँको प्लास्टिक बस्छ। अब यसको चाहिँ होस पाइप
तिमीले जे के गर्ने पछि
हजुर हजुर हो
हुन्छ, प्रेसर पाइप, यसले सर्लक्क छेउबाट हानेर गएपछि यहाँ चाहिँ नाली सर्लक्क बग्ने ठुलो नाली बन्छ।
हजुर
यहाँबाट फ्लस दिएपछि पिसल जान्छ। जस मान्छेले बढाएको यहाँ बन्दैछ है, बन्दैछ, यो अन्डर कन्स्ट्रक्सन छ, यो कम्प्लिट अब छिटै गर्नु खोजिरहेको छौँ हामीले, त्यो भएर त्यति सजिलो हुन्छ।
हजुर हजुर
के अरे?
हजुर यही 5 फुट एराउन्ड राख्नु बेस्ट हो। यो आधुनिक खोर देख्न सक्नुहुन्छ तपाईँले, यी टाढको डिस्टेन्स छ, यो बड्कौला झर्ने गरेर बनाउनु पऱ्यो।
कुरा गर्नु त।
कुन
के भनेको?
यसको हाइट सर, यो हाइट यो 5 फिट भयो, यो 3 फिट, यो 5 फिट, 8 फिट
हजुर
के को त?
होला सर, तपाईँको भिजै होला।
तलको 3 फिट।
अँ
यो ड्रम चाहिँ तलको 5 फिट छ,
ल बोयर बाख्रा दर्शन गर्नु साथीहरू।
12 फिट जति
एउटामा कतिवटा रह्यो?
यसमा राख्ने भन्दाखेरि एउटा कोठाको एरिया जति छ त्यतिलाई भागा 12ले गर्नुहोस्, किन एउटा बाख्रालाई कम्तीमा पनि 12 स्क्वायर फिट चाहिन्छ।
अँ अँ ठिकै छ।
त्यति अनुसार एउटा मात्र बाख्रा राख्ने, धेरै बाख्रा राख्न एडजस्टेड हुन्छ कि।
ल ल, दिनु बजेको बिताएर भोलि जानु त होइन।
यो चाहिँ 50 यसबाट अब जति
विचार गर्नु हुन्छ।
रेड बोर्ड हो, पुरै रातो देखिन्छ, तर अलिकति त्यति हाइटकोमा हो, राम्रो भएर
साँच्चीमा मन राम्रो हुन्छ नि त।
त्यसरी बोयर छ।
मैले बुझाएको होइन।
तिन चारचोटि घाँस दिन्छु, पहिला दाना चाहिँ दुईचोटि दिन्छु, घाँस चाहिँ चारचोटि दिन्छु। घाँस भनौँ घाँस त्यसलाई काटेर दिन्छु अहिले, त्यसरी दिन्छु।
अँ
एक दुईजना भित्र जान चाहनुहुन्छ भने चाहिँ एक दुईजनालाई मात्र म गएर देखाउन सक्छु। बोयर 100% पकायो भन्ने कुरा।
ल एउटा म यहाँ लाइभमा छु, म चाहिँ जाउँ।
एकजना आउनुहोस्,
अँ
एक दुईजना सबैलाई सम्भव छैन सर, होइन?
बायो सेक्युरिटी भनेर पढिहिँड्छु है। खै अलिकति
के अरे?
जो इन्ट्रेस्टेड हुनुहुन्छ बाख्रामा एकदमै रहर हुन्छ नि, अब कोही सामान्य बुझ्न आउने हुन्छ, कोही चाहिँ गर्छु नै भन्ने आउने हुन्छ नि, त्यस्तोमा चाहिँ छानेर आउनुपर्छ।
अँ कसले गरेको तिमीले? अँ
अलिकति तल गइदिनु यो
अलिकति तल गइदिन्छु सर।
मैले के गरेको तिमीले? मैले विचार गरेर म गरेको कुरा।
यो 50% उमेर हो। अब यिनीहरू चाहिँ ल्यायो भने एकदम 50% 50%कोमा कलर आउँछ भन्ने हुँदैन। मान्छेहरूले कलर कलर कलरको पछि गइरहेको छन् होइन। त्यसो भन्दाखेरि के हुन्छ भने 86 भन्दा माथि गएपछि बल्ल कलर निक्लिन्छ, प्रोभाबिलिटी हुन्छ क्रस ब्रिड।
11 हो।
त्योभन्दा अगाडि 25मा पनि निक्लिन्छ, 50मा ननिक्लिन्छ भने यो त्यो भयो नि। तर हामीले यसो गर्नु कलर त्यति ठुलो डिटरमाइन गर्ने चिज होइन।
ल ल, काम गर। खाना
यसको पर्फर्मेन्स, स्ट्रक्चर र यसको वेट, त्यो हाम्रो बोयर स्ट्यान्डर्ड अनुसारको
खाना जाने हो, खाना खाने।
कति वेटको हुन्छ
45-50को हुँदैन, त्यति
यो चाहिँ रेड बोयर होइन?
रेड बोर हो, तर
त्यो पनि जान्छ होइन
हजुर,
रेड बोरको बोका त्यो हो
होइन।
बोका त्यो।
है।
हजुर,
त्यो चाहिँ त्यति राम्रो हामीकोमा भएन,
अरू
हजुर।
प्रायःको लागि इन्डियाका त्यति भएन।
बिजोड मिल्ने चित्त हेर्नु पऱ्यो,
यो लोकलमै क्रस गरायो कि बोयर बोयरमै?
यो रेड बोरको रेड बोरकै
रोपाली दाजु हेर्नु पऱ्यो कि।
ए हजुर,
क्रस भयो। ती सबै 50%का हुन्।
सबै 50%माहरू देख्न सक्नुहुन्छ।
रोपाली माछा
ल,
अब तपाईँको यहाँ बसेको छ, त्यो बसेको छ 100 किलोको छ, त्यो उतापट्टि
ए त्यो
बुझ्यौ?
बसेको छ।
100%।
म बिजोड मिल्ने रूपमा उयो हेर्छु भने क्या। भिडियो चित्रगीतहरू, रोपाली नाचहरू
100 किलोको
तिमीलाई तिमीले हालिदिन्छु नि रोपाली नाच।
है। यसको 3 वर्ष भयो, 8 वर्षसम्म बोका बुढो हुँदैन, 10 वर्षसम्म दिन्छ, 8 वर्षपछि चिल हुन्छ।
रोपाली दाजु तिमीले हालिदिन्छु, तिमी चिन्नु है भनेर।
चिल भनेपछि बच्चा बच्ची सानो हुन्छ।
मतलब
यो पनि पार्टी हो 50%को। को को बाली गएको छ, को बाली गएको छैन, त्यो त हामी सिटी भाइलाई थाहा हुन्छ।
तिमीले
त्यो अनुसार ट्यागिङ हेरेर सबै चाहिँ कडिङ हुन्छ।
यो ट्यागिङ हेरेर
कहिले कसरी आयो
यो ओह्राली त स्लोप राख्नुपर्ने भन्ने पनि छ क्या होइन?
तर हामीले यो ओह्रालिँदैन प्रायः।
ए हजुर,
1-1.5 घन्टा अब यो सबै भल्किन्छ, यो कम्पाउन्ड पुरै क्लियर हुन्छ, रङ लगाउँछ, चिटिक्क हाइफाई हुन्छ।
हो, हजुर,
त्यसपछि एक एक घन्टा चाहिँ हिउनको लागि कम्पार्टमेन्ट
हो हो।
हेलो भाउजू।
यो अन्डर कन्स्ट्रक्सन नै छ है यो खोर कम्प्लिट। यो टिनलाई त होइन त्यो स्क्रु
ठिकै हो। ल।
यो बोयर 100%को बोयर है।
त्यो
ए यो पनि 100 हो।
भाउजूले भाउजूतिर त्यो भाउजू फोटो बिहा पठाएको क्या। तिम्रो फोटो र भाउजूको फोटो बिहा पठाउनु भएको कि त्यही टी सर्ट लगाएर।
यो पनि 100 जस्तो छ।
होइन, यो 75% छ, 100।
ए 75।